हेलो वाट्सअप गाइज, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला। गाइज आज चाहिँ हामी अब यहाँदेखि अब यहाँ यतातिर शनिबार यहाँ आएका थियौँ के अरे यहाँ यो कालीटारमा। आज चाहिँ हामी यहाँदेखि जान लागेका छौँ। अब आज चाहिँ हामी यहाँ तनहुँदेखि अब दाउन्नेतिर जान्छौँ होइन। यहाँ हाम्रो यहाँ गुरु, यहाँ पर्वत गुरु चाहिँ यहाँ तयारीमा हुनुहुँदैछ। हाम्रो कृष्ण गुरु यता हुनुहुन्छ। अरू यताको माहौल चाहिँ यहाँ यस्तो है, भर्खर अहिले बिहानको 10 बजेको छ, ए सरी 7:30 हुन लागेको छ, 7:10 भएको छ होइन। अब चाहिँ हामी लाग्यो है त साथीहरू। गाइज अहिले चाहिँ हामी अब हिँडिरहेका छौँ घरतिरको लागि, घरतिरको गन्तव्यमा।
जय शम्भु,
जय शम्भु। हामी चाहिँ यहाँ यस्तो छ, यहाँको अगाडिको वातावरण चाहिँ गाइजहरू यस्तो छ है त।
जय शम्भु।
जय शम्भु।
ल लाग्यौँ हामी, चुनाव पछि आउँछौँ, चुनाव पछि अब त्यहाँ बनाउने
लाग्यौँ है त। हस्
सर नि यहीँ हुनुहुन्छ?
हुनुहुन्छ। ल मसँग कालीसम्मको।
गाइज अहिले चाहिँ हामीले यहाँ यसमा चलिरहेका छौँ है।
जय शम्भु। हर हर गङ्गे।
थोरै थोरै डर पनि लागिरहेको छ यहाँ
किन डर,
झलुङ्गे पुलमा
किन डराउनु पर्यो?
हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ झलुङ्गे पुलबाटै हिँडिरहेका छौँ।
हामी शुद्ध कालीको झलुङ्गे पुलमा, शुद्ध काली तर्ने।
कालीटारको झलुङ्गे पुल हो यो चाहिँ। यस्तो छ अगाडि भने पछाडि चाहिँ यस्तो छ है त गाइज। गाइज अहिले चाहिँ यतिखेर चाहिँ हामी यहाँ गैँडाकोट यो करिडोरको बाटो यो आँधी खोला अरेली खोला भन्ने ठाउँमा छौँ।
अरेली खोला
यहाँको रोडहरू चाहिँ हेर्न सक्नुहुन्छ है, एकदमै पछि है राम्रो छ एकदम, बाटो चाहिँ एकदम राम्रो छ, पिच भएको।
लास्टै घुम्ती छ, डेन्जरस रोड, तर चलाउनलाई डेन्जर छ, घुम्ती घुम्ती छ। आउँदाखेरि सम्हालेर आउनु होला, एक्सिडेन्ट हुने डर छ बढी।
यो रमाइलो भइरहेछ है त गाइज। गाइज यो चाहिँ यो मौलाकालिका जाने यो अफ रोडको बाटो हो है।
ल धन बाइक जान्छ।
यहाँदेखि चाहिँ बाइकहरू जान्छ, अब कारहरू पनि जान्छ होइन, अरू ठुलो गाडी चाहिँ जाँदैन। त्यहाँदेखि हेर्न सक्नुहुन्छ होइन, मौलाकाली मन्दिर जाने बाटो।
यो चाहिँ गैँडाकोट कोरिडोर रोडमा पर्छ, लगभग 6 किलोमिटर अगाडि गैँडाकोट कालीगण्डकी रोड।
गाइज यो चाहिँ हाम्रो यो कृष्ण गुरुहरूको कुल मन्दिर हो है।
माथिको सेतो चाहिँ अरू गोत्रहरूको, सबै गोत्रहरूको कुल मन्दिर हो यो, कुल मन्दिर एरिया।
माथिको सेतो। यो सब चाहिँ कुल मन्दिर एरिया हो है त गाइज।
कालीगण्डकी चोकमा आइसकेका छौँ। अब चाहिँ हाम्रो
गाइज अहिले चाहिँ हामी यहाँ यो के भन्छ भने गैँडाकोट कालीगण्डकी चोकमा आइसकेका छौँ।
कालीगण्डकी चोक
यहाँको माहौल भनेको यस्तो छ, हेर्न सक्नुहुन्छ। यता पछाडितिर चाहिँ काङ्ग्रेसको हजुरको प्रचार प्रसार चलिरहेको छ। एउटा यहाँ बुलेरोमा काङ्ग्रेसको यसो प्रचार प्रसार गर्दै हिँडेको छ।
अहिले चाहिँ हामी पुग्न लागेको। अब दाउन्नेको यात्रा हाम्रो सुरु भइसकेको।
अब चाहिँ हामी अब दाउन्नेतर्फ सोचिएका छौँ। बल्ल अब गैँडाकोटबाट त।
यो हाम्रो तारा
हेलो गाइज, यतिखेर चाहिँ हामी अरुण खोलाको जङ्गलमा आइसकेका छौँ। हाम्रो गुरु र म। यहाँ गुरुजी यतातिर हुनुहुन्छ यसो लघुशङ्का इत्यादि गर्नलाई। यो चाहिँ अरुण खोलाको जङ्गल हो, हेर्न सक्नुहुन्छ है।
अरुण खोला र चोरमारा बिचको, अरुण खोला र चोरमाराको बिचको
सालै साल छ। त्यही त, अरुण खोला र चोरमाला बिचको जङ्गल। यो चाहिँ हाम्रो बाइक रह्यो है। यस्तै छ है त साथीहरू, घुमघाम भइरहेछ। अब चाहिँ हामी अब दाउन्नेतिर जाँदैछौँ के अरे, कतिखेर पुगिन्छ। गाइज यतिखेर चाहिँ हामी यहाँ अरुण खोला आइपुगेका छौँ र यतिखेर चाहिँ हामी यहाँ यो मौलाकाली स्टाफ होटेल खाजा घरमा यहाँ यसो खाना नास्ता, यहाँ चायपान कार्यक्रम गर्दैछौँ। यहाँ चाहिँ यस्तो छ है, यहाँ चाहिँ हाम्रो होटेलको साउनी नै हुनुहुन्छ। यता चाहिँ हाम्रो गुरु,
नमस्कार, कहिलेकाहीँ आउँदाखेरि पस्नु होला।
हजुर अवश्य भइहाल्छ नि। यता चाहिँ हाम्रो यहाँ गुरु यहाँ बसेर यहाँ चायपान, अब यहाँ चाहिँ चायपान कार्यक्रम भइरहेछ, चिया नास्ता यसो खाने कार्यक्रमहरू हुँदैछ है।
हुँदैछ।
यहाँ गुरु र मेरो भने चाहिँ अहिले यहाँ चिया नास्ता कार्यक्रम।
जय शम्भु। अब
गाइज अहिले चाहिँ दाउन्ने आइसकेको छ। दाउन्नेको बाटो चाहिँ यस्तो छ है, हेर्नु ठाउँ ठाउँमा यो बाटोहरू बनिरहेको छ होइन। बाटोहरू बनिरहेको हुनाले यस्तो अलि अरू यो बुटवल नारायणघाट सडक खण्डहरू चाहिँ सबै लगभग बनिसक्यो। दाउन्नेको सडक खण्ड चाहिँ बनिरहेको बन्दैछ, अन्डर कन्स्ट्रक्सनमा भएको हुनाले अहिले चाहिँ दाउन्नेको अवस्था चाहिँ यस्तो छ है त साथीहरू।
मिस्त्रीहरू चलिरहेको
यस्तो छ यहाँ हेर्न सक्नुहुन्छ चारैतिर बाटोको अवस्था अलि नाजुक नाजुकै छ दाउन्नेको चाहिँ। गाइज म चाहिँ फाइनली घरतिर आइसकेको छु होइन। हाम्रो गुरु र म यहाँ दाउन्नेको बाटोमा हिँड्दाखेरि एकदम सब धुलै धुलोले एकदम बिग्रिएको छ अवस्था चाहिँ यस्तै छ। हाम्रो गुरु चाहिँ त्यता हुनुहुन्छ है त। म घर आइसकेँ। के छ गाई, ठिक छ? के छ? हाम्रो गाईहरूको अवस्था यस्तो रहेछ अहिले। गाईहरू चाहिँ यहाँ यसरी बसेका छन्। अब घरमा कोही सदस्य चाहिँ हुनुहुँदो रहेछ अहिले। अहिले चाहिँ यस्तै छ है त गाई। यस्तो अब म नभएको मम्मीलाई मर्ने गरी घाँस काट्न परेछ। मम्मी कस्तो भयो घाँस काट्न?
ठिक छ, ठिक छ।
बिरामी हुनुभएको थियो र?
को?
हजुर।
ए, टाउको दुखेको थियो कि बिहान।
ए ल, के गर्ने गाई यस्तै छ।
बिहान मात्र हो अहिले त।
अब के गर्ने घर अब कसैले मेहनत चाहिँ गरिरहनु पर्ने यस्तै छ है त गाई।
बिहान मात्र हो घरे अहिले।